कर्णाली डेभलपमेन्ट बैंक समस्याग्रस्त घोषणा भएको करिब 1.5 वर्ष पुग्यो, तर अझै पनि कर्णाली डेभलपमेन्ट बैंकमा पैसा जम्मा गरेका अधिकांश बचतकर्ताले पैसा फिर्ता पाउन सकेका छैनन्। नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकलाई समस्याग्रस्त घोषणा गरी टेक ओभर गरेको झन्डै 1.5 वर्षसम्म पनि बचतकर्ताले भने आफ्नो पैसा फिर्ता पाउन सकेका छैनन्। नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकलाई पुनर्संरचना गरी अर्थात् पुँजी वृद्धि गरी पुनर्संरचना गरी पुनः सञ्चालनमा ल्याउने योजना त बनायो, तर उसले 1.5 वर्षसम्म पनि कुनै योजनालाई अगाडि भने बढाउन सकेको छैन। जसकारण अहिलेसम्म पनि कर्णाली डेभलपमेन्ट बैंकका अधिकांश बचतकर्ताले आफ्नो पैसा फिर्ता पाउन सकेका छैनन्। व्यवस्थापन र सञ्चालकले बचत हिनामिना गरेपछि नेपाल राष्ट्र बैंकले 2080 पुसमा चाहिँ राष्ट्र बैंकले पुनर्संरचना गरी सञ्चालनमा ल्याउने भन्दै न त बचतकर्ताको पैसा फिर्ता गर्न सकिरहेको छ, न त पुनर्संरचनाको योजना नै अगाडि बढाउन सकेको छ, जसले गर्दा कर्णाली डेभलपमेन्ट बैंकका निक्षेपकर्ताहरू भने मारमा परेका छन्।